नेत्रविक्रम चन्द समूहका उच्च नेताहरू प्रहरी निगरानीमा। तेस्रो वरीयताका नेता हेमन्त प्रकाश ओलीसहित 9 जना पक्राउ। प्रवक्ता विश्वकर्मा भने जिम्मेवारी विहीन। विभिन्न 54 जिल्लाका 1870 स्थानमा डढेलो, पश्चिमी क्षेत्रमा कम, उदयपुर, पर्सा, सिन्धुली सहित 10 जिल्ला बढी प्रभावित। सेना परिचालनको अधिकार प्रधानमन्त्रीलाई दिने सरकारी प्रस्ताव विवादित, महत्वाकांक्षी व्यक्तिबाट अधिकारको गलत प्रयोग हुन सक्ने टिप्पणी। रक्षा मन्त्री पोखरेल भन्नुहुन्छ, एकल निर्णयले सेना परिचालन गर्ने व्यवस्था विधेयकमै छैन। एसईई परीक्षा आज सुरु हुँदै 4,75,000 परीक्षार्थी सहभागी हुने। ब्रेक्जिटबारे निर्णय लिनु अघि दोस्रो जनमत संग्रह गर्नुपर्ने माग गर्दै लाखौं बेलायतीद्वारा प्रदर्शन। ब्रेक्जिट रद्द गर्न माग गर्दै प्रधानमन्त्री मेलाई 41 लाख बढी हस्ताक्षर सङ्कलन। र पाँचौं साफ वुमन्स च्याम्पियनसिप फुटबलको उपविजेता नेपाली टोलीका सदस्यलाई जनै 1 लाख रुपियाँ दिने एन्फाको निर्णय। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
प्रहरीले नेत्रविक्रम चन्द समूहका तेस्रो वरीयताका नेता एवं मध्य क्षेत्रीय कमान्ड इन्चार्ज हेमन्त प्रकाश ओली सहित 9 जनालाई पक्राउ गरेसँगै अन्य उच्च नेताहरूमाथि निगरानी बढाएको छ। प्रहरीको विशेष ब्युरो, महानगरीय प्रहरी अपराध महाशाखा र जिल्ला प्रहरी कार्यालय काभ्रेको संयुक्त टोलीले ओली सहित नेतालाई काभ्रेको खानीखोला गाउँपालिका 3बाट पक्राउ गरेको हो। शुक्रबार राति समातिएका उनीहरू हिजो काठमाडौँ ल्याइएको छ। केन्द्रीय नेताहरूको मोबाइलमाथि निरन्तर निगरानी राखिरहेको प्रहरीले चैत 1 गते पोलिट ब्युरो सदस्य मोहन कार्कीलाई ललितपुरको इमाडोलबाट पक्राउ गरेको थियो। प्रहरी उच्च स्रोतका अनुसार फागुन 10मा नखुस्थित एनसेल कार्यालयमा भएको विस्फोटको जिम्मा लिए लगतै प्रहरीले मध्य कमान्ड इन्चार्ज ओलीको खोजी तीव्र पारेको थियो। शुक्रबार उनी काठमाडौँ आउँदै गरेको सूचना पाएपछि सक्रियता बढाएको प्रहरीले ओली, विजय श्रेष्ठ, शङ्कर अधिकारी, धर्मराज राजवाहक, रामकृष्ण खतिवडा, ललित लामा, सञ्जीव कार्की, वेद घिमिरे र लोकेन्द्र खड्कालाई पक्राउ गरेको हो। पक्राउ परेका मध्ये अधिकारी ललितपुर जिल्ला केन्द्रित भएर चन्द समूहको गतिविधि विस्तार गरिरहेका थिए। महाशाखाको टोलीले चैत 5 गते राति नै काभ्रेको काफल डाँडाबाट पक्राउ गर्न खोजे पनि सेल्टर लिइसकेको घरमा झोला, चस्मा र सुगरको औषधि छाडेर ओली भाग्न सफल भएका थिए। काठमाडौँबाटै पक्राउ परेका नुमबहादुर विक र डिकेन्द्र राईको सूचनाको आधारमा काफल डाँडा पुगेको महाशाखाको टोलीले त्यहाँबाट झापाका शिव धिताल र सिन्धुपाल्चोकका विशाल तामाङलाई पक्राउ गरेको थियो। विक, राई, धिताल र तामाङ नखुस्थित एनसेल कार्यालय र फागुन 24मा वसुन्धरा स्थित म्यानपावर व्यवसायी रोहन गुरुङको घरमा भएको विस्फोटमा संलग्न भएको महाशाखाको दावी छ। नखु विस्फोटमा सिंह प्रसाद गुरुङको मृत्यु र 2 जना गम्भीर घाइते भएका थिए। वसुन्धरा विस्फोटमा 4 जना घाइते भएका थिए। पक्राउबाट जोगिएका ओलीले चैत 7मा प्रेस विज्ञप्ति जारी गर्दै कार्यकर्ता पक्राउको विरोध गरेका थिए। राजधानी सहित देशका विभिन्न भागमा भएका विस्फोटका घटनाको अनुसन्धान गरिरहेको प्रहरीले चन्द समूहका गतिविधिको पनि सूक्ष्म अनुसन्धान गरिरहेको छ। उच्च प्रहरी स्रोतका अनुसार सरकारले प्रतिबन्ध लगाएसँगै प्रहरीले केन्द्रीय नेताहरूको मोबाइलमाथि निरन्तर निगरानी राखेको थियो।
नेत्रविक्रम चन्दको अति विश्वासपात्र मानिएका प्रवक्ता खड्गबहादुर विश्वकर्मा पछिल्लो समय चन्द समूहभित्र एक्लिएका छन्। सरकारबाट गिरफ्तार भएपछि रिहाईका लागि उनले गरेका गतिविधिप्रति आशंका गरिएपछि जिम्मेवारी विहीन बनाइएका हुन्। सरकारले विश्वकर्मालाई गिरफ्तार गरेको 49 दिनपछि गत असोजमा रिहा गरेको थियो। लगत्तै कपिलवस्तु आसपास बसेको स्थायी कमिटी बैठकले माघ 28 गते राजधानीमा आमसभा गर्ने जिम्मेवारी उनलाई सुम्पिएको थियो। स्रोतका अनुसार त्यसपछि दाङ वरपर बसेको अर्को बैठकमा उनले रिहाईका लागि गरेका सबै गतिविधिमा पार्टीले आशंका गर्यो। विश्वकर्माले रिहाईका लागि सत्तापक्ष र नयाँ शक्ति पार्टीका अध्यक्ष बाबुराम भट्टराई गुहारेको भन्दै चर्को आलोचना भयो। विश्वकर्माले अखिल क्रान्तिकारीका विद्यार्थी अध्यक्ष चिरञ्जीवी ढकाल मार्फत नेता भट्टराई समक्ष पहल गरिदिन अनुरोध गरेको बताइएको छ। भट्टराईले संघीय संसदमा विश्वकर्माको रिहाईका लागि सरकारसँग माग गर्नुभएको थियो। रिहाईपछि पक्राउ हुन नदिन राष्ट्रिय मानवाधिकार आयोगका सदस्य सुदीप पाठक न्यायालय पुग्नु भएको थियो।
चन्द समूहले व्यापारी अजय राज सुमार्गीको नाममा रहेको 25 रोपनी जग्गा कब्जामा लिएको दावी गरेको छ। चन्द समूहले जग्गामा झण्डा र विज्ञप्ति राखेको थियो। प्रहरीले केही बेरमै झण्डा र ब्यानर हटाएको छ। सुभाष चन्द्र सिगदेल, रामचन्द्र र हरिचन्द्र सिगदेलले आफ्नो नाममा रहेको जग्गा पोखरा 12का बद्री प्रसाद आचार्यसँग 1 करोड रुपैयाँ सापट लिँदा धितो राखिएको थियो। सिगदेल परिवारले पैसा फिर्ता गर्दा जग्गा नदी आचार्यले सुमार्गीका नाममा पास गराएको भन्दै जनपरिषदमा उजुरी परेको विज्ञप्तिमा उल्लेख छ। आचार्यले सो जग्गा 2071 साल 26मा सुमार्गीको स्वामित्वमा रहेको मुक्तिश्री प्रालीलाई 2 करोड रुपैयाँमा बिक्री गरेको दावी विज्ञप्तिमा गरिएको छ।
सामान्यतया वैशाख दोस्रो सातादेखि डढेलोका कारण बढ्ने गरेकोमा यसपालि डढेलोका घटना बढ्ने गरेकोमा यसपालि यसले चैतमै प्रकोपको रूप लिएको छ। बस्ती छेउ निकुञ्ज आरक्षका जंगलमा धेरै डढेलो देखिएको छ। मुलुकमा चैतदेखि जेठसम्म बढी डढेलो लाग्छ। दक्षिण एसियाली डढेलो नियन्त्रण समाजका अध्यक्ष सुन्दर प्रसाद शर्माले शुक्रबार बेलुकी 5 बजेदेखि हिजो बेलुकी 5 बजेसम्म देशभरि 1870 ठाउँमा डढेलो लागेको जानकारी दिनुभयो। डढेलो धेरै चुरे क्षेत्रमा देखिएको छ। अमेरिकी वैज्ञानिक संस्था नासाको मोडिस भू उपग्रहले 54 जिल्लाका डढेलो तस्बिरमा कैद गरेको छ। मोडिसका अनुसार सबैभन्दा बढी डढेलो उदयपुर, पर्सा, सिन्धुली, धनुषा, बारा, रौतहट, चितवन, नवलपरासी र सर्लाहीमा देखिएको छ। प्रदेश 5, कर्णाली र सुदूरपश्चिमका जिल्लामा भने कम छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार धेरै देशैभर तापक्रम बढिरहेको छ। हिजो अधिकतम तापक्रम डडेलधुरामा 33.3 डिग्री सेल्सियससम्म रेकर्ड भएको छ। डढेलो धेरै लागेका प्रदेश 1 र 2 का जिल्लामा पनि अधिकतम तापक्रम 31.7 डिग्री सेल्सियससम्म पुगेको छ।
जनप्रतिनिधिहरू सुविधा भोग र झिनामसिना योजनामा केन्द्रित हुँदा स्थानीय तहको पहिलो वर्षको खर्च निराशाजनक पाइएको छ। अधिकांश योजनामा लागत एस्टिमेट नै नगरी बजेट खर्चिएको भेटिएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। मन्त्रालयका सचिव दिनेश कुमार थपलियाले भन्नुभयो, महालेखा परीक्षकबाट अधिकांश स्थानीय तहको लेखा परीक्षण सकिएको छ। प्रारम्भिक प्रतिवेदनबाट केही कुरा उठेका छन्। गाउँपालिका नगरपालिकाको परिषदले निर्णय गर्छ, त्यसमा कार्यपालिकाले कार्यान्वयन गर्छ। परिषदले पनि राम्ररी निर्णय नगर्ने र परिषदले गरेको निर्णयभन्दा बाहिर तोक आदेशबाट खर्च गर्ने प्रवृत्ति बढिरहेको छ। उहाँका अनुसार फजुल खर्च अत्यधिक बढेको छ। थपलियाले भन्नुभयो, विविध खर्च एकदमै बढेको छ, त्यसमा अतिथि र खुत्रुके खर्चहरू पनि पर्छन्। सुविधामा बढी खर्च भएको छ। स्थानीय तहका कर्मचारी जनप्रतिनिधिहरूको सुविधा बढोत्तरी हुँदै गएको छ। निजामती कर्मचारीले पाउने भन्दा उनीहरूको सुविधा बढी छ। जनप्रतिनिधिहरूले आफै निर्णय गरेर तोकिए भन्दा बढी सुविधा लिने गरेका छन्।
चुरे क्षेत्रमा पहिरो जाने क्रम बढेको छ। तलतिर जमिन उजाडिँदै गएको छ। पानीका मुहान सुकिरहेका छन्। चुरे आसपासका बस्ती बाढी पहिरोको जोखिममा परेका छन्। चुरेमा हुने अनियन्त्रित उत्खनन रोक्ने निकाय भने असफल जस्तै देखिएका छन्। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको सिफारिसमा सम्बन्धित निकायले उत्खननका लागि अनुमति दिन्छन्। त्यसको बढी दुरुपयोग हुने गरेको छ। स्थानीय तहहरूले नदी नालाबाट ढुङ्गा, गिटी र बालुवा उत्खननलाई आम्दानीको प्रमुख स्रोत बनाएका छन्। इलामदेखि कञ्चनपुरसम्म 36 जिल्लामा मुलुकको कुल भूभागको 12.78% चुरे क्षेत्र पर्छ। चुरे संरक्षणका लागि गत आर्थिक वर्ष सरकारले 1 अर्ब 69 करोड बजेट विनियोजन गरेको थियो। यो वर्ष 1 अर्ब 15 करोड मात्र छुट्याइएको छ। सरकारले समितिलाई दिने बजेट हरेक वर्ष घटाउँदै लगेको र संरक्षणका लागि स्थानीय सरकारलाई दिएको बजेट पनि दुरुपयोग हुन नसकेको चुरे विकास समितिका पदाधिकारीहरू बताउँछन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। सेना परिचालनको अधिकार प्रधानमन्त्रीलाई दिने सरकारको प्रस्ताव विवादित बनेको छ। प्रतिपक्षी राजनीतिक दलहरूले प्रस्तावको विरोध गरिरहेका छन्। संविधानविद, सेनाका पूर्व अधिकारी तथा सुरक्षा मामिला जानकारले सरकारको सो प्रयासलाई असंवैधानिक तथा उच्च महत्वाकांक्षी मानेका छन्। रक्षा मन्त्रालयले ल्याएको राष्ट्रिय सुरक्षा परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धी विधेयकमा सेना परिचालनको निर्णय गर्ने अधिकार प्रधानमन्त्रीलाई दिन खोजिएको छ। नेपाली सेनाको उपयोग र परिचालन सम्बन्धी विधेयकको दफा 6(3) मा भनिएको छ, गम्भीर राष्ट्रिय सङ्कट उत्पन्न भए वा तत्काल सेना परिचालन नगरे त्यस्तो सङ्कट उत्पन्न हुने देखिए र तत्काल परिषदको बैठक बस्न सम्भव नभए अध्यक्षले सेना परिचालनको लागि नेपाल सरकार समक्ष सिफारिस गर्न सक्नेछ। संविधान अनुसार परिषदको अध्यक्ष प्रधानमन्त्री हुन्छन्। संविधानविद भीमार्जुन आचार्यले प्रधानमन्त्री आफैले आफैलाई सिफारिस गरेर सेना परिचालन गर्नु हास्यास्पद हुने बताउनुभयो। सुरक्षा परिषदको बैठक बस्न नसक्ने परिस्थितिको अनुमानलाई विज्ञहरूले सकारात्मक मानेका छैनन्। सेनाका पूर्व रथी बालानन्द शर्माले परिषदको बैठक बस्न नसक्ने र मन्त्री परिषदको बैठक बस्न सक्ने अवस्थाको परिकल्पना आश्चर्यजनक रहेको बताउनुभयो। पूर्व सहायक रथी केशव बहादुर भण्डारीले सबै खतम भए प्रधानमन्त्री मात्रै बाँकी रहने परिकल्पना नै गलत भएको बताउनुभयो। संविधानको धारा 266 ले नेपाली सेनाको परिचालन र नियन्त्रणको सिफारिस गर्न राष्ट्रिय सुरक्षा परिषद व्यवस्था गरेको छ। प्रधानमन्त्रीको अध्यक्षता रहने परिषदमा रक्षा, गृह, परराष्ट्र र अर्थमन्त्री सदस्य रहन्छन्। त्यसबाहेक मुख्य सचिव र प्रधान सेनापति सदस्य हुन्छन्। रक्षा सचिव परिषदको सदस्य सचिव रहने व्यवस्था छ। संविधानमा प्रधानमन्त्रीले मात्र सेना परिचालनको सिफारिस गर्न सक्ने परिकल्पना छैन। संविधानमै नभएको व्यवस्था विधेयकमा ल्याउनु आपत्तिजनक रहेको विज्ञहरू बताउँछन्। नेपाली सेना र लोकतन्त्रबारे पीएचडी गरेकी इन्द्र अधिकारीले मन्त्री परिषदका सदस्यहरू र सरकारकै कर्मचारी सदस्य रहेको परिषद बैठक बस्न नसक्ने स्थितिको आकलन गलत भएको बताउनुभयो। उहाँले भन्नुभयो, सबै महत्त्वपूर्ण मन्त्रालयका मन्त्रीहरू सदस्य रहेको परिषद बस्न नसक्ने र तिनै व्यक्ति सहभागी हुने मन्त्री परिषद चाहिँ बस्न सक्ने यस्ता कामले सरकारप्रति अविश्वास बढाउँछ। सरकार र त्यसको नेतृत्वप्रति संशय पैदा गर्छ। त्यसले सरकारलाई अप्ठ्यारो पार्छ।
उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले प्रधानमन्त्रीको एकल निर्णयले सेना परिचालन गर्ने व्यवस्था विधेयकमा नरहेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीलाई सेना परिचालनमा स्वेच्छाचारी बन्न सक्ने छुट नभएको दावी पनि गर्नुभयो। उपप्रधानमन्त्री पोखरेलले विषय नबुझ्ने र नबुझेकाहरूले गलत ढंगले कुरा गरेको आरोप पनि लगाउनुभयो। उहाँले भन्नुभयो, पहिलो कुरा राष्ट्रिय सुरक्षा परिषदको बैठक बसेर सेना परिचालन गर्नुपर्छ। कथम कदाचित परिषदको बैठक तत्कालै बस्नुपर्ने, तर बस्ने स्थिति भएन भने प्रधानमन्त्रीले परिषद अध्यक्षको नाताले मन्त्री परिषद बैठकमा प्रस्ताव लैजान सक्नुहुन्छ। त्यसलाई मन्त्री परिषदले पारित गर्नुपर्छ। त्यो निर्णय सिफारिसका रूपमा राष्ट्रपति कहाँ जानु पर्यो, अझ संसदबाट अनुमोदन पनि हुनु पर्यो।
माध्यमिक शिक्षा परीक्षा एसईई आज सुरु हुँदैछ। एसईईका लागि 1969 परीक्षा केन्द्र तोकिएको छ भने 72,631 जनशक्ति खटिनेछन्। एसईईमा देशभरबाट 4,75,303 परीक्षार्थी सहभागी हुने परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का नियन्त्रक विष्णु अधिकारीले जानकारी दिनुभयो। तीमध्ये 2,36,445 छात्र र 2,38,558 छात्रा रहेको अधिकारीले बताउनुभयो। यस वर्षको एसईईमा छात्रभन्दा 2,113 जना बढी छात्रा सहभागी हुँदैछन्। देशभरबाट एसईई दिने छात्रा बढी देखिए पनि प्रदेश 2 मा भने कम छ। प्रदेश 2बाट 70,568 परीक्षार्थीमध्ये 37,041 छात्र र 33,527 जना छात्रा छन्। एसईईमा साधारण, संस्कृत र प्राविधिक धारका गरी 99 विषयको परीक्षा लिइनेछ। यस पटकदेखि परीक्षाको व्यवस्थापन प्रदेश सरकारले गर्दैछ।
मुलुकी अपराध ऐन 2074ले छौपडी प्रथालाई अपमानजन्य व्यवहारको रूपमा लिए पनि प्रहरीमा यस सम्बन्धी उजुरी पर्दैनन्। सर्वोच्च अदालतले पनि 2062मा सांस्कृतिक र धार्मिक प्रचलनका नाममा हुने गरेका छाउपडी जस्ता प्रथा अन्त्य गर्न आदेश दिएको थियो। ऐन र आदेश दुवै कडाइका साथ कार्यान्वयनमा आउन नसक्दा प्रहरीमा यस सम्बन्धी उजुरी दर्ता हुँदैनन्। मानवाधिकार आयोगले 2074मा छाउपडी प्रथा धेरै प्रचलनमा रहेको जिल्ला अछाम र दैलेखमा गरेको अध्ययन अनुसार जिल्ला प्रहरी कार्यालयमा यस सम्बन्धी कुनै पनि उजुरी परेका छैनन्। प्रहरी स्वयंले पनि प्रतिवेदन खडा गरी उजुरी ग्रहण नगरेको आयोगकी सदस्य मोहना अन्सारी बताउनुहुन्छ। आयोगका अनुसार विक्रम सम्वत 2062देखि यता अछाम जिल्लामा मात्रै छाउगोठमा बस्दा 13 महिलाले ज्यान गुमाइसकेका छन् भने देशभर 16 महिलाको छाउगोठमा मृत्यु भएको छ।
तोकिएभन्दा बढी शुल्क असुल्दै आएको वीरगञ्जको नेसनल मेडिकल कलेजले समयमा रकम नबुझाउने विद्यार्थीसँग त्यसको ब्याज समेत उठाउने गरेको पाइएको छ। मेडिकल तथा डेन्टल कलेज एसोसिएसनका अध्यक्ष बसरुद्दिन अन्सारी सञ्चालक रहेको कलेजले ब्याज बापत प्रति विद्यार्थी हजारौं रुपैयाँ असुलिरहेको छ। स्रोतबाट कान्तिपुरलाई प्राप्त बिलमा एक विद्यार्थीबाट 2 लाख रुपैयाँ लिँदा 15,000 ब्याज उठाइरहेको छ। बिल छपाएरै विभिन्न 13 शीर्षकमा मनपरी शुल्क लिँदै आएको कलेजले एमबीबीएस विद्यार्थीबाट 12 लाखसम्म बढी रकम उठाएको यसअघि सार्वजनिक भइसकेको छ। एक विद्यार्थीले टेलिफोनमा भने, सरकारले तोकेभन्दा बढी रकम मागिन्छ, तोकिएको समयमा नबुझाए दिनदिनै ब्याज जोडिँदै जान्छ। रकम तिरेर परीक्षामा सहभागी हुन नदिने, पास भइसकेकाको पनि शैक्षिक प्रमाणपत्र रोकिदिने गरिएको छ। कतिपयले ब्याज मात्रै 1 लाखसम्म बुझाएको ती विद्यार्थीले बताए। बिलमा लेट फी, विलम्ब शुल्क शीर्षक राखिएको छ। कर्मचारीले विद्यार्थीबाट पैसा लिने बेला त्यसलाई काटेर ब्याज शीर्षक जनाउने गरेका छन्।
अब केही समाचार संक्षेपमा। द्विपक्षीय श्रम समझदारी भएको 4 महिनापछि मलेसियाले नेपाली कामदारको स्वास्थ्य परीक्षणको मापदण्ड नेपाल सरकारलाई पठाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मलेसियाको स्वास्थ्य मापदण्ड शुक्रबार नेपाल पठाएको हो।
कञ्चनपुरको भीमदत्त नगरपालिका 9 ब्रह्मदेवको सडक निर्माणमा भारतीय पक्षले अवरोध गरेको छ। ब्रह्मदेव बजारदेखि नेपाल भारत सीमासम्म टनकपुर ब्यारेज जोड्ने सडक निर्माणमा भारतीय सीमा बल एसएसबीले अवरोध गरेको हो।
रिक्त 268 रोजगार संयोजकका लागि 9874 जनाले दरखास्त दिएका छन्।
जनशक्ति र पूर्वाधारमा अपेक्षित लगानी हुन नसकेकै कारण स्वास्थ्यमा जनताको पहुँच अझै अपेक्षित रूपमा नपुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले बताउनुभयो।
अस्वस्थ भएपछि शुक्रबार काठमाडौँको मण्डिकाटार स्थित अस्पताल भर्ना हुनुभएका कंग्रेस पूर्व महामन्त्री कृष्णप्रसाद सिटोलाको स्वास्थ्यमा सुधार आएको छ।
तेह्रथुममा रोजगारीका लागि धेरै संख्या नेपाली युवा विदेशिएका छन्। कामको खोजीमा भारतबाट भने हजारभन्दा बढीको संख्यामा कामदार जिल्ला भित्रिएका छन्।
र कञ्चनपुरमा रातो केराको खेती सुरु भएको छ। सुगर फ्रीका रूपमा चिनिने यो केराको नेपालमै पहिलो पटक खेती सुरु गरिएको हो। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। मुलुकभर करिब 20 लाख करदाताले स्थायी लेखा नम्बर प्यान लिएका छन्। यो फागुनसम्मको तथ्याङ्क हो। चालु आर्थिक वर्षको 8 महिनामा करिब 2 लाख करदाता थपिएको आन्तरिक राजस्व विभागले जनाएको छ। गत असारमा 17 लाखभन्दा बढी केही करदाता रहेकोमा फागुनसम्ममा यो संख्या करिब 20 लाख पुगेको विभागका उपमहानिर्देशक यज्ञ प्रसाद ढुङ्गेलले बताउनुभयो। राज्यले प्यान फर अल भन्ने नारा लिएसँगै धेरैभन्दा धेरैले करदाताको करको दायरामा समेट्ने नीति लिएकाले करदाता संख्या थपिएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, विगतमा करको दायरामा नआएका व्यावसायिक फर्म स्वयं करको दायरामा आउन चाहे उनीहरूका पछिल्लो 3 वर्षको मात्र कर लिने सुविधा छ। यही कारण साउनदेखि फागुनसम्म करिब 20 लाख करदाता थपिएका छन्। प्यानमा दर्ता भएका करिब 20 लाख करदातामध्ये 11 लाखले व्यावसायिक स्थायी लेखा नम्बर र बाँकीले व्यक्तिगत लेखा नम्बर लिएको विभागले जनाएको छ। प्यान फर अल भन्ने सरकारी नीति अनुसार सेयर बजारमा पनि प्यान अनिवार्य हुने भएको छ। वैशाख 1 गतेदेखि एकपटकमा 5 लाख रुपैयाँसम्म धेरैको कारोबार गर्दा प्यान अनिवार्य हुने व्यवस्था धितोपत्र बोर्डले गरेको छ। यो व्यवस्था गरेसँगै सेयर बजारमा व्यक्तिगत लगानीकर्ताका लागि पहिलो पटक प्यान लागू भएको हो।
रेडियो, टिभी वा पत्रपत्रिकाबाट विज्ञापन गर्नुलाई अचेल परम्परागत शैली मान्न थालिएको छ। सामाजिक सञ्जालका विज्ञापनलाई समेत मान्छेले पत्याउन छाडेको अनुभव छ। खासमा विज्ञापन मोडल नै पुरानो भएको अहिलेका युवा बताउँछन्। तिनका अनुसार अचेल विज्ञापन गरेर होइन, मान्छेलाई प्रभावित पारेर ब्रान्ड स्थापित गर्न सकिन्छ। यही अवधारणामा इन्फ्लुएन्सर मार्केटिङ नेपालमा फस्टाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपेली सङ्घबाट बेलायतको बहिर्गमन ब्रेक्जिटबारे निर्णय लिनु अघि दोस्रो जनमत सङ्ग्रह गर्नुपर्ने माग उठेको छ। हिजो बेलायतका मुख्य सहरहरूमा लाखौं मानिसले दोस्रो जनमत सङ्ग्रहको माग गर्दै प्रदर्शन गरे। बेलायती प्रधानमन्त्री टेरेजा मेले ब्रेक्जिट समयसीमा बढाउन युरोपेली सङ्घसँग सहमति गरे लगतै विरोध प्रदर्शन चर्किएको हो। मेले आफ्नो ब्रेक्जिट प्रस्तावमा समर्थन जुट्ने अवस्था नआए संसदमा तेस्रो पटक मतदान नहुने जनाउनु भएको थियो। मेले शुक्रबार साँझ आफ्नो पार्टीले टोरीका सबै सांसदलाई एक पत्र लेख्दै आगामी साता हुने तय भएको तेस्रो मतदान कार्यक्रम सम्भवतः नहुने बताउनु भएको थियो। ब्रेक्जिट प्रस्तावमा सांसदहरूले पारित गरे भने ब्रेक्जिट समयसीमा 29 मार्चबाट 22 मेसम्म सार्न 27 EU राष्ट्रका नेताहरू सहमत भएका छन्। यसैबीच प्रधानमन्त्री मेलाई ब्रेक्जिट रद्द गर्न माग गर्दै शनिबार दिउँसोसम्म 41 लाख बढी हस्ताक्षर सङ्कलन भएको छ। धारा 50 खारेज गरी ब्रेक्जिट प्रक्रिया रद्द गर्न माग गर्दै सुरु गरिएको हस्ताक्षर अप्रत्याशित रूपमा बढेपछि एकपटक सांसदको वेबसाइट नै बन्द हुन पुगेको थियो।
अखिल नेपाल फुटबल संघ एन्फाले हिजो विराटनगरमा सम्पन्न 18औं वार्षिक साधारण सभाले पाँचौं साफ वुमेन च्याम्पियनसिपको उपविजेता नेपाली राष्ट्रिय महिला टिमका खेलाडीलाई जनाई 1 लाख रुपियाँ पुरस्कार दिने निर्णय गरेको छ। शुक्रबार शहीद मैदानमा सम्पन्न फाइनलमा नेपाल भारतसँग 3-1 पराजित भएको थियो। नेपाली टोलीका प्रत्येक खेलाडीलाई प्रदेश 1 सरकारले 1-1 लाख र विराटनगर महानगरपालिकाले 50-50 हजार रुपियाँ पुरस्कार दिने घोषणा गरिसकेका छन्। प्रतियोगिता सुरु हुन अघि महिला साफ च्याम्पियनसिपको पाँचौं संस्करण जित्ने नेपालको आधार बलियो मान्नेको कमी थिएन। विराटनगरको गर्मीको परवाह नगरी सहज फाइनल पुगेर महिला टोलीले त्यस दाबीलाई थप मजबुत बनाइदिए। तर फाइनलमा चिर प्रतिद्वन्द्वी भारतसँग 3-1 हारेपछि जितको दावै कतै कमजोर त थिएन भन्ने प्रश्न उठ्न थालेको छ। आखिर फाइनलमा कहाँ चुक्यो त नेपाल? सहकर्मी पवन आचार्यको यो सामग्री।
विराटनगरको शहीद मैदानमा उत्रिँदा दबाब भारतीय टोलीमा थियो। पछिल्लो समय नेपाली टोलीसँग भएको भेटमा बिर्सन लायक प्रदर्शन गरेकाले भारतीय टोली त्यसमा व्यापक सुधार गर्न चाहन्थ्यो। ओलम्पिक छनौटमा भएको बराबरी र हिरो गोल्ड कपमा नेपालसँग बेहोरेको पहिलो हारलाई भुलाउन साफ च्याम्पियनसिपको फाइनल जित्नुको विकल्प भारतसँग थिएन। त्यसैले उसले टेक्निकल र ट्याक्टिकल दुवै खेल पस्कियो। नेपाललाई उसकै भूमिमा हराएर भारतले पाँचौं पल्ट उपाधिमाथि कब्जा जमायो। आफ्नै भूमिमा हार्नुको पीडालाई कप्तान निरु थापाको शब्दभन्दा पनि भावले बढी वर्णन गरिरहेको थियो।
हामीले यत्रो 3 करोड जनतालाई हामीले खुसी दिन सकेनौँ, त्यसमा अलिक दुःख लागेको छ र हामी नेक्स्ट टाइममा यस्तो हुनुबाट हामी हुन दिँदैनौँ यस्तो ऊ। त्यसको लागि यत्रो 3 करोड जनतालाई I'm sorry मेरो टिमको तर्फबाट।
नेपालको डिफेन्सिभ लाइन र गोल किपिङले सेमी फाइनलसम्म कडा चुनौतीको सामना गर्नु परेन। फाइनलमा भने चुनौती थेग्नै सकेन। हारको पहिलो कारण यसैलाई मान्ने धेरै छन्, जसमा प्रशिक्षक हरि खड्का असहमत हुने कुनै ठाउँ छैन।
अब फुटबल हो, पाएको चान्स जसले युटिलाइज गर्छ त्यसले जित्ने हो। फुटबलमा it's a game of mistake, मिस्टेकलाई minimise गर्नुपर्छ, दोहोऱ्याउनु हुँदैन। हाम्रो आफ्नो मिस्टेकले गर्दाखेरि चाहिँ सेकेन्ड गोल हामीले कन्सिड गर्यो, त्यही नै फुटबलको टर्निङ पोइन्ट भयो।
अस्वस्थताका बावजुद नेपाली टोलीको हौसला बढाउन मैदान ओर्लिएकी सावित्रा भण्डारीलाई भारतीय डिफेन्डरले हर हमेसा मार्क गरिराखे। यस्तोमा नेपाली टोलीसँग प्लान बी हुनुपर्थ्यो, जुन मैदानमा देखिएन। त्यस्तै दोस्रो हाफमा नेपाली खेलाडीहरू शारीरिक रूपमा पनि कमजोर र थकित देखिए। बल पोसेसनमा ध्यान दिन नसक्नु र मिडफिल्डमा बल होल्ड गर्न नसक्नु नेपाली टिमको कमजोरी देखियो। तर कप्तान थापा आगामी दिनमा त्यस्ता गल्ती नदोहोर्याउने र सारा नेपालीलाई खुसी तुल्याउने सपना पाल्छिन्।
सक्दो हामीले खेलेको प्रयास गरेको, तर हल्का हाम्रो डिफेन्सिभमा अलिकता मिस्टेक कारणले गर्दा हामीले गोल खान पुग्यौँ। त्यही कारणले गर्दाखेरि अलिकता हाम्रो प्रेसर पनि भयो। सक्दो त खेल्न त कोसिस गरेको, तर हल्का मिस्टेकले गर्दाखेरि।
फुटबलमा पाएको मौका सदुपयोग गर्ने र विपक्षीलाई टाइम एन्ड स्पेस नदिने हो। तर यी दुवै पक्षमा चुक्दा नेपालले इतिहास रच्ने अवसर खेर फाल्यो। गोलले पछि परे पनि विराटनगरका दर्शकले टिमको हौसला बढाउन सक्दो प्रयास गरे। गृह मैदानका कारण पनि टोलीको जुझारुपन अन्तिम समयसम्म कायम रह्यो। नेपाली टोलीकी स्ट्राइकर सावित्रा भण्डारी दर्शकको सोही मायाका कारण मैदानमा डट्न सकेको स्वीकार्छिन्।
जुन नेपाली समर्थनले जुन हामीलाई माया गरेर यहाँसम्म पुर्याइदिनु भएको छ, त्यसले गर्दाखेरि भोलिका दिनहरूमा जित्दा मात्र होइन कि हार्दा पनि यत्तिको सपोर्ट गरिदिनु भएको थियो। त्यसको लागि चाहिँ हामी सबै एकदम खुसी छौँ। यो हारेको पीडालाई चाहिँ आँसुमा चाहिँ परिणत नभइकन आम दर्शकको चाहिँ मुख अनुहार हेरेर चाहिँ भित्रको आँसुलाई लुकाउन बाध्य भयौँ। त्यसको लागि चाहिँ आगामी दिनमा पनि यस्तै साथको अपेक्षा गर्दछु।
नेपालमा महिला फुटबलमा हालसम्म भएको लगानी र प्रतियोगितालाई हेर्ने हो भने महिला साफ च्याम्पियनसिपको फाइनल पुग्नु पनि ठुलै हो। तर प्रतियोगितामा यसभन्दा अघि 3 पटक उपविजेता भइसकेको र एउटै टोलीको तगारो पन्छ्याउन नसक्दा उपविजेतामा सीमित भएको टोलीलाई दिनुपर्ने एक्सपोजर र म्याच एक्सपिरियन्सको साटो नगद पुरस्कारले मात्रै थिच्दा प्रदर्शनमा सुधार नआउनेतर्फ अखिल नेपाल फुटबल संघ एन्फाले सोच्ने बेला भइसकेको छ। रेडियो कान्तिपुरका लागि पवन आचार्य, विराटनगर।
अब मौसम सम्बन्धी थप जानकारी। मुलुकका पहाडी भेगमा आंशिक बदली रहने र बाँकी भेगहरूमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी पहाडी भेगका केही स्थानमा मेघगर्जनसहित छिटपुट वर्षाको सम्भावना रहेको छ। काठमाडौँ उपत्यकाको मौसम भने आज सफा रहनेछ। केही बेर अघि 13.6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 4 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 17 मिनटमा हुनेछ।
हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सुरज र तेजेन्द्र आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।